अहिले कुनै सम्भावना श्रीलंका, बंगलादेश आदिको छैन। हामी नरममा अत्यन्त नरम र डेमोक्रेसीका लागि त हामीले फेरि टफ पनि हुनुपर्छ, प्रणाली बचाउनका लागि टफ पनि हुनुपर्छ। अहिले यहाँहरूले देखिराख्नु भएको छ, जो मान्छे संविधान मान्दैन, जो मान्छे प्रणाली मान्दैन, लोकतन्त्र मान्दैन, ती मान्छेहरू संसदमा त्यस्ता मान्छेहरू छन् र संसद अवरुद्ध गरिराखेका छन्। उनीहरूलाई संसद चाहिएकै छैन त, उनीहरूलाई अर्कै सिस्टम चाहिएको छ। कसैलाई एनार्किजम, कसैलाई राजतन्त्र चाहिएको छ, संसद किन चाहियो? त्यसकारण उनीहरू संसद देख्न सुन्न मान्दैनन्। ती आएर भित्रै पसेर, बाहिरबाट मात्रै भत्काउने होइन कि भित्रै पसेर भत्काउने, भित्रै पसेर आगो बाल्ने सोचमा भएका मान्छेहरू पनि भएपछि अनि प्रणालीमा समस्या उत्पन्न हुँदैन। अहिले प्रणालीमा समस्या उत्पन्न भएको र सबै कुरामा त्यसको प्रतिछाप परेको कारण त्यो। एनार्किस्टले बुथ कब्जा गर्दैन, के गर्दैन। यसको अर्थ म यो भन्दिनँ कि पुराना पार्टीहरूमा त्यस्ता विकनेस छैनन्, त्यो म भन्दिनँ। पुराना पार्टीहरूमा पनि त्यस्ता विकनेस छन्। ती विकनेसहरूलाई पुराना पार्टीहरूले पनि हटाउनु पर्दछ र नयाँ शक्तिहरूलाई संविधान र कानुनभित्र बसेर प्रशस्त आफ्ना भनाइहरू राख्न, अभिव्यक्ति दिन, अधिकारको प्रयोग गर्न सबै स्वतन्त्र छ भन्ने कुरा हामीले बताउनुपर्छ। त्यसकारण पोलिटिक्स र पोलिटिकल पार्टीले डेमोक्रेसी र डेमोक्रेटिक सिस्टम र यसको फङ्सनिङ सुरु गरे। त्यसको एउटा महत्त्वपूर्ण कुरा हो इलेक्सन। डेमोक्रेसी इलेक्सनबाट आउँछ, जुनको सम्बन्धमा चाहिँ पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठज्यूले यत्रो पुस्तक लेख्नुभएको छ, यति धेरै च्याप्टरमा पुस्तकहरू लेख्नुभएको छ र यो यिनै कुराहरूलाई सिस्टमेटाइज गर्नुपर्छ है। यी यस्ता एक्सपिरियन्स छन्, यी एक्सपिरियन्समा आधारित भएर बेटरमा जाने हो।